नमस्ते। हेल्थ टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा म वास्तुविज्ञ माधव मंगल जोशीको न्यानो अभिवादन। दर्शकवृन्द, यहाँ सबैलाई वास्तु विज्ञानमा स्वागत छ। आज हामी बैठक कोठा यानि कि लिभिङ रुमको विषयमा हामी छलफल गर्न गइरहेछौँ। यो चार्टमा पहिला जस्तै यहाँ चाहिँ 9वटा कोठा विभाजन गरिएको छ, जसमध्ये माथिको भाग उत्तर नर्थ, यो इस्ट, यो साउथ, यो वेस्ट छ भने नर्थ र इस्टको बिचको यो नर्थ इस्ट, यो सेन्टरको यो नर्थ र यो पश्चिमतिर च्यापेको यो नर्थ वेस्ट, त्यस्तै गरिकन यो इस्ट, यो ब्रह्मस्थान, अनि यो चाहिँ तपाईँको पश्चिम, यो दक्षिण पश्चिम, यो चाहिँ नि साउथ यानि कि साउथ वेस्ट, साउथ र साउथ इस्ट गरिकन यहाँ 9वटा कोठामा विभाजन गरिएको छ। अब त्यसमध्येमा लिभिङ रुम यानि कि बैठक कोठा कहाँ राख्दाखेरि सबभन्दा राम्रो हुन्छ भन्दाखेरि यसमा नम्बरले नै सबै कुराहरू यहाँ बताइराखेको छ दर्शकवृन्द। लिभिङ रुम नर्थ इस्टमा सबभन्दा बेस्ट हुन्छ। लिभिङ रुम यानि कि बैठक कोठा भनेको एउटा छलफल गर्ने कोठा हो, जहाँ डिसिजन मेकिङहरू हुन्छ, गेस्टहरू आउँछ, उनीहरूसँग डिस्कस गर्नुपर्ने हुन्छ। त्यसको लागि सबभन्दा राम्रो कोठा। किन यो राम्रो छ त भनेर भन्दाखेरि यो कोठामा पूर्वबाट पनि लाइफ फोर्स इनर्जी भन्ने आउँछ र तपाईँको नर्थबाट पनि तपाईँको जियोम्याग्नेटिक इनर्जी भन्ने आउँछ। यो दुईटा इनर्जी मिलेर बायो इलेक्ट्रोम्याग्नेट भन्ने जुन इनर्जी आउँछ, यो कोठाभरिमा पुरा पुरा त्यो ऊर्जाहरू हुन्छ। त्यसैले यो ठाउँमा बसेर हामीले डिस्कस गर्न पायौँ भनेदेखि, यो फ्रेस इनर्जी आउने ठाउँमा डिस्कस गर्न पायो भनेदेखि डिसिजन एकदमै राम्रो हुन्छ, एकदमै क्रिएटिभ चाहिँ तपाईँको वर्कहरू पनि हुन्छ। त्यस कारणले गर्दाखेरि नर्थ इस्टमा the best. त्यसमा पनि अझ यो नर्थ इस्टमा अलि स्टेप डाउन यानि कि यसलाई अलिकति गहिरो बनाउने, एक स्टेप अथवा दुई स्टेप, तपाईँलाई जति मन लाग्छ त्यही अनुसारको स्टेप डाउन गर्नुभयो भने अझै हामीलाई चाहिँ नि तपाईँको फिक्स डिपोजिटमा पैसा राख्दाखेरि पैसा पनि छँदैछ, ब्याज पनि आउँछ भने जस्तै यहाँबाट आउने ऊर्जा आइराख्ने त्यो निरन्तर त छँदैछ। त्यसको अलावा यसमा अझ मोर इनर्जी त्यहाँ स्टोर हुन चाहिँ नि पाइन्छ, जसले गर्दाखेरि यो ठाउँमा तपाईँको लिभिङ रुम बनाएर अझ त्यसमा चाहिँ स्टेप डाउन गर्नुभयो भनेदेखि the best result चाहिँ नि आउँछ। र त्यस्तै गरिकन अब लिभिङ रुमको लागि इस्ट पनि दोस्रो राम्रो हो। यदि यो कोठामा पनि हामीले कुनै पनि यो स्टेप डाउन गरेर यहाँ पनि लिभिङ रुम बनाउनु भयो भनेदेखि यो पनि झन्डै झन्डै उत्तिकै बराबरको चाहिँ नि मार्क्सहरू आउँछ। अब लिभिङ रुम अलि ठुलो पनि हुन्छ, स्याहार हुनसक्छ। यो नर्थ इस्टदेखि लिएर तपाईँको चाहिँ यो ठुलो गरेर स्याहार यहाँसम्म पनि लिभिङ रुम पनि बनाउन सक्नुहुन्छ, अथवा यहाँबाट हामीलाई जति चाहिने हो त्यही अनुसारको हामीले यहाँ पनि कोठा पनि बढाउन सकिन्छ। नर्थ इस्ट र इस्ट दुईटा गाभेर लिभिङ रुम बनाउने र यसमा अझ स्टेप डाउन गर्यो भनेदेखि अति नै शुभ हुन्छ। त्यस्तै गरिकन नर्थ इस्टबाट नर्थमा एक्सपान्सन गरेर यतातिर तपाईँको चाहिँ लामो लिभिङ रुम बनाउनु भए पनि हुन्छ, अथवा यहीँ मात्रै भयो भने 8 मार्क्स आउँछ भने योसम्म कनेक्सन गर्यो भनेदेखि यो 10कै हाराहारीमा चाहिँ नि पर्न आउँछ। अब यसको अलावा अर्को राम्रो ठाउँ भनेको तपाईँको पश्चिममा, पश्चिममा पनि 10मा 7 मार्क्ससम्म यहाँ चाहिँ नि आउँछ, यो पनि राम्रो हो। तर यो तिनवटा ठाउँमा स्टेप डाउन गर्ने राम्रो हुन्छ भनेदेखि यो पार्टमा अरू अरू बाँकी पार्टमा चाहिँ नि स्टेप डाउन गर्न राम्रो हुँदैन। त्यसकारण यहाँ लिभिङ रुम बनाउन चाहिँ नि पायो, तर स्टेप डाउन गर्न चाहिँ नि मिल्दैन। त्यस्तै गरी नर्थ वेस्ट वायव्य कोणमा यहाँ पनि हामीले लिभिङ रुम बनाउन चाहिँ नि सकिन्छ, त्यो चाहिँ 10मा 6 हुन आउँछ त भनेर भन्दाखेरि यसको अलावा साउथतिर कहीँ पनि लिभिङ रुम नबनाएको राम्रो। तर यहाँ कुनै कसैको पनि अब यहाँ लिभिङ रुम बनाएर ल अब यो राखेर म त बर्बाद भएँ भन्ने त्यसरी चाहिँ नि होइन। यसको तुलनामा मार्क्स दिँदाखेरि यति मात्रै पर्न आउँछ। अब यहाँ यो साउथतिर लिभिङ रुम बनाउँदाखेरिको खराबी के त भनेर भन्दाखेरि यो फ्रेस इनर्जी आउने ठाउँ, यो इनर्जी आएर स्टोर भएर यहाँदेखि यो ऊर्जा बढ्दै जाने फेरि भर्दै जाने भएको हुनाले यो होल घरमा सबभन्दा ऊर्जा आएर बसिराख्ने ठाउँ चाहिँ नि दक्षिण पश्चिम हो, यानि कि साउथ वेस्टमा चाहिँ नि पर्न आउँछ। यो यति रिल्याक्स चाहिँ नि यो रुम बन्छ, त्यहाँको चाहिँ नि त्यो बायो इलेक्ट्रोम्याग्नेटिक फोर्सले गर्दाखेरि एकदम आनन्द आउँछ।
त्यसैले यो ठाउँमा हामीले बैठक कोठा बनाइदियो भने के हुन्छ त भनेर भन्दाखेरि आउने जुन गेस्ट हो ऊ जान मान्दैन, ऊ लङ स्टे गरिदिन्छ। जब जब यहाँ चाहिने भन्दा बढ्ता टाइम लिएर त्यहाँ बसिदियो भनेदेखि हामीलाई चाहिँ नि अब गाह्रो हुन्छ, अब मान्छे छिटो गइदिए हुन्थ्यो भन्ने चाहिँ नि हुन्छ। त्यस्तै गरिकन जति जति लामो समय बस्नुभयो हाउसवाइफलाई गाह्रो हुने भयो, त्यहाँ दुई तिनचोटि त्यहाँ अब चिया पकाएर खुवाउनु आउनु पर्ने भयो। एकदमै टोटल्ली रिल्याक्स हुने भएको ठाउँमा यो ठाउँमा लिभिङ रुम राख्नु हुँदैन। तर राखेर ल मेरो यो बित्यो भन्ने चाहिँ नि होइन, तर यसले गर्दाखेरि हामीलाई चाहिँ नि ह्याम्पर, टाइमलाई चाहिँ नि अब मतलब हुँदैन र घर हाउसवाइफलाई चाहिँ अलिक गाह्रो हुने, त्यसकारण त्यसले गर्दाखेरि यो राम्रो चाहिँ नभएको। यो जसरी साउथ वेस्टमा छ, साउथमा पनि एक्ज्याक्टली त्यही नै प्रकारको चाहिँ नि हुन्छ भनेदेखि साउथ इस्टमा पनि तिन मात्रै छ। यो साउथ इस्ट भनेको आग्नेय कोण, आग्नेय कोण भनेको एकदम हिट इनर्जी आउने ठाउँ। किन हिट इनर्जी आउने ठाउँ? पूर्वबाट हाम्रो चाहिँ नि सूर्योदय हुन्छ र सूर्य चाहिँ नि दिउँसो हुँदै जाँदाखेरि तपाईँको चाहिँ नि अब दक्षिणतिर आउँदाखेरि यो सूर्योदयदेखि लिएर सूर्यास्तसम्मै यो कोठामा चाहिँ नि घाम लागिराख्ने भएको हुनाले यो कोठा धेरै तातिन्छ। त्यसकारण यो कोठामा बसेर हामीले डिस्कसहरू गर्नु पर्यो भनेदेखि के हुन्छ त भनेर भन्दाखेरि कहिलेकाहीँ हट डिस्कसनहरू पनि हुनसक्छ। त्यसले गर्दाखेरि यहाँ बसेर हामीले डिस्कस गर्ने बेलामा एकदम कुल भएर चाहिने मात्रै कुरा गर्नुभयो भने मात्रै यहाँ ठिक छ, नत्र भनेदेखि कुरा चाहिँ नि विवादमा टुङ्गिन चाहिँ नि सक्छ। मैले अघि नै भने नर्थ इस्टमा यहाँ स्टेप डाउन गर्ने राम्रो छ, इस्टमा पनि स्टेप डाउन राम्रो छ, नर्थमा पनि स्टेप डाउन राम्रो छ। यसमध्येमा जब जब हामी दक्षिणमा आउँछौँ यहाँ स्टेप डाउन गर्नु चाहिँ नि हुँदैन। यहाँ स्टेप डाउन साउथ अथवा साउथ वेस्ट अथवा साउथ अथवा साउथ इस्टमा यदि हामीले स्टेप डाउन गऱ्यौँ भने के हुन्छ भनेदेखि यहाँबाट आउने ऊर्जा यहाँ स्टोर त हुन्छ, तर यो तलबाट सबै चाहिँ नि चुहेर जान्छ। जसरी यसमा स्टोर गर्नु यो के इनर्जी स्टोर भयो भनेदेखि यो चुहे पनि हामीलाई यहाँ आफ्नै कोठाभित्र घरभित्रै चाहिँ पर्छ, तर यो ठाउँमा चाहिँ स्टोर गर्यो अथवा स्टेप डाउन गर्यो भनेदेखि इनर्जीहरू सबै यहाँ तल तलबाट लिक भएर जान सक्छ। त्यस कारणले गर्दाखेरि यो तिनवटा ठाउँमा त स्टेप डाउन गर्नै हुँदैन, सकेसम्म नर्थ वेस्ट र वेस्टमा पनि स्टेप डाउन गर्नु हुँदैन। अब मानिलिउँ तपाईँको घर पूर्वमुखी चाहिँ नि अब घर छ, यानि कि पूर्वमा गेट छ भनेदेखि यो पूर्वबाट आएर छिर्न साथै तपाईँको लिभिङ रुममा राख्नु पाउँदाखेरि एउटा एडभान्टेज अर्को के पनि हुन्छ त भनेर भन्दाखेरि यदि लिभिङ रुमलाई यहाँ राखिदिउँ, गेटलाई यहाँ राखिदियो भने आउने गेस्ट चाहिँ सबै घरभरि हेरेर यहाँ आउन भ्याउँछ, जसले गर्दाखेरि घरको सिक्युरिटी अथवा सेक्रेसीहरू चाहिँ नि मेन्टेन चाहिँ नि हुँदैन। त्यसकारण त्यसले गर्दाखेरि गेटको सँगै नै हामीले लिभिङ रुम राख्न पायो भनेदेखि यो सबै हाम्रो चाहिँ नि सेफ हुन्छ अथवा सेक्रेसीहरू चाहिँ तपाईँको लुज चाहिँ नि हुँदैन। त्यसकारण यदि पूर्वतिर गेट छ भनेदेखि पूर्व र उत्तर पूर्व यो दुईटालाई चाहिँ तपाईँले लिभिङ रुम बनाइदिनु भयो भनेदेखि एकदमै राम्रो हुन्छ र यसमा स्टेप डाउन गर्यो भने राम्रो हुन्छ। अब हामी आउँ यसको डेकोरेसनहरू कहाँ कहाँ कसरी के गर्दाखेरि बेटर हुन्छ। अब यो लिभिङ रुम भयो, चाहे यो स्टेप डाउन होस् अथवा स्टेप डाउन नहोस्, यो सबभन्दा लास्टको कर्नर नर्थ इस्टकै कर्नरमा एउटा सानो पानीको चाहिँ नि फाउन्टेन एउटा पनि राख्नुभयो भनेदेखि अति नै शुभ हुन्छ। किनभनेदेखि त्यो जुन बायो इलेक्ट्रोम्याग्नेट जुन हाम्रो लाइफलाई सञ्चालन गर्ने जुन ऊर्जा हो त्यो आएर सबभन्दा पहिला पानीमा बस्छ। पानीमा बस्दाखेरि पानीको काम के छ त भनेर भन्दाखेरि पानीले प्युरिफाई गर्ने, एब्जर्ब गर्ने क्यापासिटी चाहिँ नि हाई हुन्छ, जसले गर्दाखेरि त्यो आउने इनर्जीलाई त्यो पानीले इजिली एब्जर्ब गरेर राख्छ। झन् स्टोरमाथि स्टोर, यहाँ स्टेप डाउन छ प्लस भइहाल्यो, त्यसमा अझै यहाँ चाहिँ वाटर फाउन्टेनहरू राखिदिनु भयो भने अझै मच बेटर हुन्छ। वाटर फाउन्टेन राख्ने हो भनेदेखि सकेसम्म नर्थ इस्टमा राख्नु होला। त्यहाँ भएन भनेदेखि तपाईँको यो नर्थको यो यति वालसम्म कहीँ पनि राख्न सकिन्छ अथवा यहाँदेखि यहाँसम्म पनि कहीँ पनि राख्न सकिन्छ। हुन त यहाँ पनि राखेर कुनै खराबी त हुँदैन, तर बेस्ट प्लेस भनेको यी ठाउँहरूमा चाहिँ नि हुनु चाहिँ नि जरुरी छ। र सकेसम्म बिहान बिहान जहिले पनि यो झ्यालहरू खोलिदिनु भयो भनेदेखि अझ मोर इनर्जीहरू हाम्रो लिभिङ रुममा अथवा घरभित्र चाहिँ नि प्रवेश गर्ने भएको हुनाले यो ठाउँमा धेरै राम्रो हुन्छ। अब यसमा सिटिङहरू पनि हामीले कसरी गर्दा बेटर हुन्छ त भनेर भन्दाखेरि सकेसम्म हाउस ओनर त्यो लिभिङ रुमको जहिले पनि साउथको वालतिर बस्नुभयो भने अझ हामीलाई चाहिँ नि फाइदा हुन्छ। किनभने हामीले साउथमा बस्न साथै के हुने भयो, हामीले नर्थ फेसिङ हुने भयो।
नर्थ फेसिङ गरेर कसैसँग हामीले डिलिङ गर्नु पर्यो भनेदेखि हाम्रो माइन्ड चाहिँ एकदमै कन्सियस चाहिँ नि हुन्छौँ, जसले गर्दाखेरि कोहीसँग कुरा गर्दाखेरि हाम्रो जस्तो किसिमको हामीले चाहिँ नि बोल्न खोजेको ती कुराहरू निस्कन सक्छ र अरूलाई हामी कन्भिन्सिङ पावर पनि बढ्न जान्छ। त्यसले गर्दाखेरि सकेसम्म हाम्रो चाहिँ नि चेयर चाहिँ नि सकेसम्म साउथको वालमा राखेर हामी नर्थ फेसिङ गरेर कुरा गर्ने भनेको मतलब आउने क्लाइन्टलाई कि त चाहिँ नि नर्थको वालमा राख्ने अथवा इस्टको वालमा राख्ने, यो दुईटा मध्ये एउटा ठाउँमा राख्यो भनेदेखि यता परे पनि तपाईँको नर्थ इस्ट फेसिङ हुन्छ, यतातिर राख्यो भने पनि हाम्रो नर्थ फेसिङ हुन्छ। त्यो दुइटै विन विन हो। त्यस कारणले गर्दाखेरि the best place भनेको हाम्रो लागि यो कुनामा हो। यदि यो ठाउँमा मिलेन, यहाँ चाहिँ वाल छैन भनेदेखि ठाउँमा पनि हामी बस्न सकिन्छ, जहाँबाट हामी इस्ट फेसिङ गरेर पनि कुरा गर्न सक्छ, हामीले नर्थ फेसिङ गरेर पनि कुरा गर्न सकिन्छ। तर सकेसम्म आउँदाखेरि गेस्टलाई सकेसम्म साउथै फेसिङ गराएको सबभन्दा राम्रो हुन्छ। त्यसको सेकेन्ड अप्सन भनेको तपाईँको वेस्ट फेसिङ गरेर चाहिँ नि क्लाइन्टलाई राख्नुभयो अथवा आगन्तुकलाई चाहिँ नि अब राख्नुभयो भनेदेखि सबभन्दा बेस्ट हुन्छ। र यो कोठामा हामीले सजावटहरू पनि गर्न सकिन्छ, तपाईँले कुनै पनि पेन्टिङहरू राख्न सकिन्छ। तर पेन्टिङ राख्ने बेलामा चाहिँ एउटा के सोच्नुपर्छ त भनेर भन्दाखेरि त्यो पेन्टिङले हामीलाई कुनै न कुनै इनर्जी चाहिँ नि दिइराखोस् अथवा हामीलाई इन्सपायर गर्ने होस्, त्यस्तो किसिमको चाहिँ नि फोटोहरू राख्नुभयो भने राम्रो हुन्छ, हैन। मैले एउटा घर हेर्न गएको थिएँ, त्यो घरमा अब अलि एज गएको मान्छे, उसलाई अब चेकअप गर्न गयो, के पनि छैन, सबै ठिक छ, तर मान्छे एकदमै डिप्रेसनमा चाहिँ नि छ कि। त्यो के रहेछ त भनेदेखि लिभिङ रुममा होस् अथवा बेडरुममा त यो मैले भन्न खोजेको फोटो राख्दै नराख्नुहोस्, सकेसम्म त्यस्ता फोटोहरू घरभित्रै नराख्नु भए पनि चाहिँ नि हुन्छ। जस्तै कोही मान्छे चाहिँ नि अब मरेर मलामी लगिराखेको, मलामी चाहिँ नि अब बोकेर गइराखेको फोटो चाहिँ नि अब यहाँ लिभिङ रुममा राखिदिएको छ अथवा बेडरुममा राखिदिएको छ र बेडमा पनि ठ्याक्क आँखा खोल्न साथै अगाडि भित्तामा चाहिँ नि देख्ने त्यो चाहिँ नि मलामी लगिराखेको फोटो, त्यस्तो देखिराखेर बिहान उठ्न साथै हाम्रो दिमागले के सोच्ने हुन्छ, देख्न साथै मर्ने, ए म पनि बुढा भइसकेँ, अब म पनि मर्छु, अथवा तुरुन्तै म पनि मर्ला भन्ने हिसाबले उसलाई जहिले पनि मानसिक चिन्ता चाहिँ नि हुन्छ। त्यस कारणले गर्दाखेरि यी कुराहरू मरेको त्यस्तो कुनै पनि त्यसरी मलामी लगेको ती कुराहरू यस्तो उसमा राख्नु चाहिँ नि हुँदैन। र त्यो घरमा जुन घरमा मैले हेर्न गएको थिएँ त्यसको चाहिँ नि लिभिङ रुममा होइन कि अझ उसको चाहिँ त बेडरुममै चाहिँ नि ठ्याक्कै अगाडि चाहिँ त्यस्तो राखेर आएर रहेछ। अनि त्यो जहिले पनि बिरामी बिरामी मात्रै हुने, साइकोलोजिकली चाहिँ एकदमै विक रहेछ, फिजिकल्ली त भइसकेको छैन। मैले त्यहाँ कोठामा जान साथै सबभन्दा पहिला त्यो चाहिँ फोटोलाई मैले चाहिँ निकालिदिएँ। त्यो फोटो निकालेर अर्को कुनै पनि एउटा फुलहरूको अथवा आफ्नो पारिवारिक चाहिँ यसको फोटोहरू राख्दाखेरि त्यसको सोच इमिडिएटली चाहिँ चेन्ज भयो र मान्छे चाहिँ नि हेल्दी भयो है। त्यसकारण हामीले पेन्टिङ त पेन्टिङ भन्छौँ, तर यस्तो पेन्टिङहरू राख्नु हुने जसले हामीलाई चाहिँ नि इन्सपायरको सट्टामा हामीलाई अझ डिमोरलाइज गर्ने टाइपको फोटोहरू कहिले पनि राख्नु हुँदैन। सकेसम्म फोटो भनेको इन्सपायर गर्ने टाइपको चाहिँ नि फोटोहरू चाहिँ नि होस्, फुल फुलेको होस् अथवा चाहिँ नि यो बर्ड्सहरू चाहिँ नि होस्, हैन, कोपिलाहरू होस्, त्यस्तो राखिदियो भनेदेखि मनलाई चाहिँ नि आनन्द हुन्छ। त्यसैले पेन्टिङहरू राख्ने बेलामा पनि जनावरहरूको, उनीहरूको सकेसम्म जनावरहरूको भयो, काँडा भएको भयो, मरेको भयो, हैन, मलामी लागेको यस्तो फोटोहरू लिभिङ रुममा पनि राख्नु हुँदैन, आफ्नो बेडरुममा पनि राख्नु चाहिँ हुँदैन। जस्तै बाजहरू भयो, हैन, इगलहरू भयो, यिनीहरूको फोटोहरू पनि राख्ने चाहिँ नि राम्रो चाहिँ नि होइन। त्यसैले यो डेकोरेसन हामीले खुबै राम्रो चाहिँ नि राखेको जस्तो हुन्छ, तर त्यसले कस्तो किसिमको नकारात्मक हामीलाई चाहिँ असर पारिराखेको हुन्छ त्यो हामीलाई पत्तै हुँदैन, तर साइकोलोजिकली उसले चाहिँ नि डाइरेक्टली हामीलाई चाहिँ इम्प्याक्ट चाहिँ नि गरिराखेको चाहिँ नि हुन्छ। त्यसैले त्यहाँ के के राख्नुहुन्छ त भनेर भन्दाखेरि नम्बर 1 तपाईँको वाटर फाउन्टेन, त्यसपछि आएर तपाईँको फुलहरू लाइभ अथवा आर्टिफिसियल पनि राख्न सकिन्छ, तर आर्टिफिसियल कम मात्रै युज गर्नुहोला, तर राख्नै हुन्न भन्ने चाहिँ नि छैन। यदि त्यो हेरेर हामीलाई मन आनन्द आउँछ भने त्यो राखेर पनि कुनै आपत्ति चाहिँ नि छैन। त्यसको अलावा आफ्नो फ्यामिलीको फोटोहरू अथवा कुनै चाहिँ मेडलहरू लिएको फोटोहरू अथवा आफ्नो मेडलहरू, सर्टिफिकेटहरू, ती कुराहरू यहाँ राखिदिनु भयो भनेदेखि सबभन्दा छ। त्यसैले नर्थ इस्टमा the best र सबभन्दा वर्स भनेको तपाईँको साउथ वेस्टमा। अब त्यसको साथसाथै अब हाम्रो इस्टमा गेट छ भने पनि तपाईँको नर्थ इस्टमा लिभिङ रुम राख्न सक्यो। इनकेस हाम्रो नर्थमा गेट छ भने पनि त्यहाँबाट पस्नासाथै लेफ्ट साइडमा तपाईँको लिभिङ रुम राख्न चाहिँ नि सक्यो। यदि नर्थ र इस्ट फेसिङ तपाईँको घर होइन भनेदेखि त यदि तपाईँको वेस्ट फेसिङको चाहिँ नि घर छ भनेदेखि वेस्ट फेसिङको घरमा तपाईँको वेस्ट र नर्थ वेस्ट यतातिर चाहिँ यो पार्टतिर तपाईँको लिभिङ रुम राख्नुभयो भने बेस हुन्छ। र यहाँ अलिकति गाह्रो चाहिँ नि कहाँ छ त भनेर भन्दाखेरि यदि तपाईँको साउथ फेसिङ घर छ भनेदेखि ढोका त साउथतिरै हुने भयो, जसले गर्दाखेरि ढोकाबाट पस्नासाथै राइट साइडमा जाउँ आग्नेय कोण, तपाईँको लेफ्ट साइडमा जाउँ नैऋत्य कोण, यानि कि साउथ वेस्ट। यो पनि कोठा राम्रो छैन, यो पनि कोठा छैन। अब लेफ्टतिर राखौँ लङ स्टे गरेर जान्छ, आउने कि छैन धेरै बेरसम्म बसेर जान्छ, त्यही कुराहरू दोहोऱ्याइ तेह्राइ राखेको हुन्छ। यहाँ राखिदिउँ रिसहरू उठ्न सक्छ। यदि यो कोठासम्म छ भनेदेखि चाहिँ नि यसलाई पनि हामीले केही कुल गर्ने तरिकाहरू चाहिँ नि छन्। जस्तै यो कोठामा सपोज तपाईँले चाहिँ नि यो दुईवटा कोठामा चाहिँ नि लिभिङ रुम राख्नुभयो भनेदेखि यसलाई काउन्टर पनि गर्न सकिन्छ। त्यसले केले काउन्टर गर्ने भनेदेखि सकेसम्म यो कोठा र यो कोठामा चाहिँ नि तपाईँको लाइभ प्लान्ट्सहरू, लिभिङ रुममा जति लाइभ प्लान्ट्सहरू राख्न सक्नुहुन्छ त्यसले तपाईँलाई धेरै कुल गर्न चाहिँ नि सक्छ। त्यसैले यदि कसैको पनि साउथमा अथवा साउथ इस्टमा तपाईँहरूको लिभिङ रुम छ भनेदेखि यो अवस्थामा के गरौँ, यहाँ सकेसम्म लाइभ प्लान्टहरू राख्ने। अब लाइभ प्लान्ट सधैँ त्यहाँ राख्यो भनेदेखि त बाँच्दैन, त्यसकारण त्यसलाई रिप्लेस गर्नलाई यहाँ पनि 5-6 वटा, बाहिर पनि 5-6 वटा राखिदिने, त्यसलाई चाहिँ नि रिप्लेस गर्दै जाने, भित्रको बाहिर बाहिरको भित्र गर्दै जानुभयो भने यसले पनि तपाईँलाई केही हदसम्म सपोर्टै हुन्छ। तर जहाँसुकै तपाईँको लिभिङ रुम भए पनि हामी बस्ने ठाउँ जहिले पनि साउथकै वालमा बस्ने, यो वालमा बसेर क्लाइन्टलाई यहाँ आफू चाहिँ यता बसेर हामी उत्तर फर्केर बस्ने क्लाइन्टलाई। त्यसकारण कि त उसले साउथ फेसिङ गरोस् अथवा इस्ट फेसिङ गरोस्। अब आजभोलि मान्छेले यसको विषयमा पनि अलिअलि जानकारी पाइसकेको हुनाले उनीहरू पनि अलि चलाक छ, हाम्रो गेस्टहरू पनि खुरुरु आएर ढोकामा आउने चाहिँ सबभन्दा पहिले यही ठाउँमा आएर आफै बस्न पनि आउने चाहिँ गरेको पनि मैले भेटेको छु। मैले एउटा क्लाइन्टकोमा भनेको थिएँ कि यहाँ यस्तो यस्तो छ, यहाँ यसरी बस्नुहोस् भनेर भनेको थिएँ। क्लाइन्टले पनि त्यो कुरा जानेको रहेछ, सिधा आएर पहिला आफ्नो चाहिँ नि साउथमा बसेर यो आफ्नो गेस्ट, आफ्नो चाहिँ नि अब जो ओनर हो यसलाई चाहिँ उनीहरू ठाउँमा चाहिँ नि बस्न चाहिँ नि निकै प्रयत्न गरेको पनि देखेको छु। त्यसकारण हामी पनि अलिकति चलाखी हुनु चाहिँ नि जरुरी छ। यहाँबाट भित्र पस्न साथै आफू सिधा पहिला गएर यहाँ बस्ने र उहाँलाई चाहिँ बस्नुहोस् भनेर चाहिँ नि पहिला आफूले पनि त्यो ठाउँ चाहिँ नि ओगटेर बस्नुभयो भनेदेखि उहाँहरू यता चाहिँ नि बस्न चाहिँ नि पाउँदैन। त्यसैले यो दुईटा कोठासम्म हामीले चाहिँ नि यो विभिन्न प्लान्ट्सहरू राखेर यसलाई चाहिँ नि राम्रो गर्न सकिन्छ। तर यो कोठामा भयो भनेदेखि जे गरेर पनि हुने, जे गर्यो झन् मोर चाहिँ नि त्यहाँको पावर बढ्छ। यदि यो ठाउँमा लिभिङ रुम छ, यदि यो ठाउँमा तपाईँको प्लान्ट्सहरू राखिदियो भने मोर चाहिँ नि उसलाई चाहिँ नि त्यहाँको इनर्जी अझै चाहिँ नि बढ्छ। त्यसले गर्दाखेरि झन् बढी से बढी चाहिँ नि स्टे चाहिँ नि हुनसक्छ। त्यसकारण सकेसम्म यो कोठा एउटामा सानो बरु कोठा छुट्टै बनाएर त्यहाँ स्टोर गर्नुपर्छ कि अथवा जे गर्नुपर्छ त्यो गरेर यो कोठा एउटालाई कुनै पनि हालतमा लिभिङ रुम चाहिँ नि बनाउँदै नबनाउने। अब आजभोलि लिभिङ रुमहरूमा पनि अब हाम्रो पहिला पहिलाको भए त एउटै कलर हुन्थ्यो, माथि व्हाइट हुन्थ्यो भनेदेखि यो चारवटा फोर वालमा चाहिँ विभिन्न कलरहरू चाहिँ नि अब व्हाइट अथवा येलो अथवा क्रिम अथवा ग्रिनहरू राख्ने चाहिँ नि चलन थियो पहिला। अब आजभोलि चाहिँ नि प्याटर्न त्यो वाल अनुसारको चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट कलर राख्ने पनि चलन चाहिँ नि आएको छ। अब त्यो पनि राख्ने नहुने भन्ने चाहिँ नि होइन, तर रुममा जति धेरै कलर हुन्छ हाम्रो माइन्ड चाहिँ नि डिस्ट्र्याक्ट हुन्छ। यताबाट रातो आइरहेछ, यताबाट निलो आइरहेछ, यताबाट हरियो आइरहेछ भनेदेखि यो तिनटै चिजले तपाईँलाई के हुन्छ भनेदेखि त्यो यो एकैसाथ त्यो इनर्जी आउँदाखेरि त्यति राम्रो चाहिँ नि हुँदैन, स्टेबल चाहिँ नि हुँदैन, माइन्ड चाहिँ नि कन्सन्ट्रेट चाहिँ नि हुँदैन। त्यसकारण सकेसम्म रुममा एउटा अथवा म्याक्सिमम् चाहिँ नि दुईवटा कलरसम्म मात्रै राख्नुभयो भने बेस्ट हुन्छ। मलाई भनेको मतलब यदि नर्थ इस्टतिर यो एरियामा यदि तपाईँको लिभिङ रुम छ भनेदेखि यो लिभिङ रुममा सकेसम्म क्रिम अथवा येलो यो कलरको चाहिँ नि यो ठाउँमा सबभन्दा राम्रो हुन्छ र यसमा ब्लू कलर पनि राख्न चाहिँ नि सकिन्छ।
क्रिम, येलो अथवा ब्लू। नम्बर 1 क्रिम, नम्बर 2 तपाईँको चाहिँ नि येलो अथवा थर्डली आएर तपाईँको चाहिँ नि ब्लू कलरको यो राख्नुभयो भनेदेखि लिभिङ रुमको लागि अति नै शुभ हुन्छ। त्यस्तै गरी अब इस्टसम्म छ भनेदेखि यहाँ पनि तपाईँको क्रिम यहाँसम्म पनि राख्न ल्याउन सकिन्छ। तर इस्टसम्म चाहिँ नि कभर गरेको छ भनेदेखि यहाँ दुईवटा कलर राख्नुभयो भने बेस हुन्छ। नम्बर 1, यो पार्टतिरलाई चाहिँ तपाईँले येलो अथवा क्रिम अथवा ब्लू राख्नुभयो पनि हुन्छ भने यो पार्टमा आइसकेपछि अलिकति पिच कलरको टोन पनि यहाँ चाहिँ नि राख्न चाहिँ नि सकिन्छ। यहाँसम्म भयो भने पिच भयो, यहाँसम्म भयो भने तपाईँको ब्लू, यहाँ चाहिँ नि क्रिमहरू। दर्शकवृन्द, यहाँहरूको यस विषयमा अझ केही जानकारी बढी चाहनुहुन्छ अथवा केही क्वेरिजहरू छ भनेदेखि हामीलाई अवश्य चाहिँ पत्राचार गर्नुहोला। र यदि तपाईँको कुनै प्रश्नहरू छ भनेदेखि तपाईँले मलाई मेल पनि गर्न सक्नुहुन्छ अथवा एसएमएस पनि गर्न सक्नुहुन्छ। एसएमएसमा तपाईँको नाउँ र तपाईँको प्रश्नहरू लेखेर ल्याउनु भयो भनेदेखि त्यसको विषयमा पनि म यहाँहरूलाई तपाईँहरूको प्रश्नको उत्तर दिने नै छौँ। दर्शकवृन्द, अब आजको हाम्रो निर्धारित समय सकिसकेको हुनाले म लगायत सम्पूर्ण वास्तु विज्ञान टिमलाई बिदा दिनुहोस्। नमस्ते।